धेरै पढे लेखेको छु, ओहो मैले त्यति धेरैको तलब कमाउँछु, अफिसका मान्छेले, संसारका मान्छेले भनौँ न सबैले चाहिँ मलाई हजुर हजुर भन्छन्, मेरो कत्रो इज्जत छ, मान प्रतिष्ठा छ, अफिसमा जाँदाखेरि वा म त कस्तो, कसैले चाहिँ मलाई रिप्लेस गर्न सक्दैन जस्तो लाग्छ, कत्रो ठुलो जस्तो लाग्छ होइन। अनि घरमा आएपछि पनि घरमा आएको लोग्नेले, स्वास्नीले होइन, श्रीमानले, श्रीमतीले, छोराछोरीले, बाबुआमाले, दाजुभाइ दिदीबहिनी, सासु ससुरा, नन्द माजु, देवर जेठान हुन्छ नि, सबैजनाले चाहिँ दाइ भाउजू मलाई पनि हजुर हजुर भन्दै हुन्थ्यो। ओहो हजुर त कति महान हुनुहुन्छ भनेर जतिखेर नि आरती उतारे हुन्थ्यो। मैले केही सिनको भाँच्नु नपरे हुन्थ्यो, मैले केही गर्नु पऱ्यो हुन्थ्यो, म त महाराज अथवा महारानी जस्तो भएर बस्न पाए हुन्थ्यो भन्ने सोचाइ छ भने चाहिँ त्यो ठुलो भ्रममा हुँदो रहेछ भन्ने हुन्छ कुरो थाहा हुन्छ कि भ्रममा नै हुन्छ। आफ्नो काम आफैले नगरी हुँदैन, खाना आफैले नखाइ हुँदैन, अफिसमा जेसुकै गर, डिग्री जसुकै होस् जहाँसुकै होस्, घरमा आएपछि तिमी त्यो आफ्नो बच्चाको बाबुआमा हो, लोग्नेको स्वास्नी हो, स्वास्नीको लोग्ने हो, बाबुआमाको छोरा छोरी हो, बुहारी हो, भाउजू हो, दिदी बहिनी हो, के के हो है। त्यही भएर त्यस्तो धेरै घमण्ड नगर्नु छ भने अफिसमै गर्ने, अफिसको काम अफिसमै हुन्छ। जसले नै पैसा कमाएका छन्, जसले पनि आफ्नो आफ्नो काम गरिरहेका छन्, आफ्नो आफ्नो व्यवसाय गरिरहेका छन्। घरमा काम गर्ने मान्छेको पनि उत्तिकै महत्त्व हुन्छ। सफा नि घरको जुन अफिसमा काम गर्ने मान्छेको छ नि, सबभन्दा तपाईँले त थोरै तलब खाने तर सबभन्दा ठुलो महत्त्वपूर्ण काम गर्ने ज्यानिटर हुन्छ नि, सफा सरसफाइ गर्ने, उनीहरूको झन् धेरै ठुलो काम हुन्छ। त्यही भएर फुर्ती लगाइराख्नु पर्दैन, आफ्नो घमण्ड तोडे हुन्छ। किनभने त्यो घमण्ड राखिराख्यो भने, भ्रममा बाँचिराख्यो भने आफ्नो सम्बन्ध जति सबै बिग्रिँदै जान्छ। के के न जस्तो लागिरहन्छ कि आफू, केही पनि हुँदैन, केही पनि हुँदैन। अहिलेको सम्बन्ध बिग्रिरहेको चाहिँ त्यही भइरहेछ, केटाको पनि केटीको पनि होइन। बिहा गर्छन्, पढ लेखेको हो, केही गर्नु पर्दैन भन्ने ठान्छन्, घर गएपछि सबै कुरा आफैले गर्नुपर्ने रहेछ। लोग्ने पनि आफू जस्तै मान्छे रहेछ, लोग्नेलाई पनि थकाइ लाग्दो रहेछ, स्वास्नीलाई पनि थकाइ लाग्दो रहेछ होइन। घरमा भएका मान्छेहरूले एक्सपेक्टेसन त्यही हुन्छ, आफ्नो घर आफूले चलाउनु पर्ने रहेछ। ए कसले भन्यो? मैले भने होइन है, मैले भने होइन, मैले भने जस्तो लाग्यो क्या? होइन होइन होइन, मैले भने होइन। ए स्वर त मेरै जस्तो थियो।